नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम आजको राशिफलमा। दर्शकवृन्द, दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2073 साल फाल्गुन 8 गते आइतबार, तदनुसार 19 फेब्रुअरी सन् 2017 फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि। यो तिथि 17 घडी 46 पल अर्थात् अपराह्न 1:34 रहनेछ। यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ अनुराधा। यो नक्षत्र 37 घडी 51 पल अर्थात् रात्रि 9:36 रहनेछ। यसपछि ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ व्याघात योग। यो योग 36 घडी 24 पल अर्थात् रात्रि 9:01 रहनेछ। यसपछि हर्षण योग प्रारम्भ हुनेछ। आज अपराह्न 1:34 कौलवकरण, यसपछि तैतिलकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदय अहिले बिहान 6:27 हुनेछ भने सूर्यास्त भरे बेलुकी 5:46 हुनेछ। आजको राहुकाल अपराह्न 4:22 5:46 रहनेछ। दर्शकवृन्द, विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले पूर्वाञ्चलको दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। दर्शकवृन्द, अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। कार्य व्यस्तताका कारण मानसिक तनाव पनि बढ्न सक्ला। धन लाभ हुनेछ। धन सञ्चय र सङ्ग्रह गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। आफन्त र प्रियजनसँग भएको मतभेद अन्त्य हुनेछ। कार्य व्यापारमा लाभ होला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि सातौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। धनवृद्धि हुनेछ। दशौं स्थानमा भ्रमण गरिरहेका दिनका अधिपति ग्रह सूर्यका कारणले गरेका कामहरू पनि सफल बन्नेछन्। कार्यस्थलमा तनाव रहित भएर काम गर्ने अवसर मिल्नेछ। मित्र मिलन हुने दिन देखियो। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि छैठौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। कार्य व्यस्तता बढे पनि काम सफल बन्नेछ। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन देखियो। कार्य व्यापारमा लाभ होला। विशेष गरेर श्रमको अधिकताले कान्ति क्षीण हुन सक्ने दिन देखियो। ओम तेजो रूपिणे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग सत्कारमा समय खर्चनु पर्नेछ। अधुरा काम अधुरै रहलान्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहन सक्नेछन्। स्वास्थ्यमा प्रतिकूलता आउला। जिम्मेवारी बोध पनि बढेर जानेछ। मनमा अज्ञात भय जागृत हुनेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि चौथा स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बन्ला। अधिक परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित प्रतिफल भने प्राप्त होला। यात्राबाट सामान्य रूपले मात्र लाभान्वित हुने दिन देखियो। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ हुनेछ।
मान वृद्धि हुनेछ, कार्यसिद्धि हुनेछ, रचनात्मक कार्यहरू हुनेछन्। शत्रु सक्रिय भए पनि आज विरोधीहरूलाई परास्त गर्न सक्ने दिन परेको छ। कार्य व्यापारमा लाभ होला। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको।